पशुपतिको जात्रा, सिद्राको व्यापार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको लागि भारत भ्रमण यस्तै भयो। समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी हुन भारत पुगेका उनले भ्रमणको क्रममा केवल 24 घण्टा मात्र त्यहाँ बिताए। तर यो अवधिमा उनले यसअघि साताव्यापी भ्रमणमा हुन नसकेका भेटघाट गर्न मात्र सफल भएनन्, आपसी सम्बन्ध सुधारमा पनि असाधारण प्रगति हासिल गरे। त्यसो त नेपालमा चीनको इसारा अनुसार नयाँ राजनीतिक समीकरण बनेको र यसलाई भारतले नरुचाएको चर्चा व्याप्त छ। यस्तो अवस्थामा भएको भारत भ्रमणलाई प्रचण्डले सम्बन्ध सुधार र आपसी हितमा केन्द्रित गरे। छोटो समयमै प्रधानमन्त्री मोदीसहित राष्ट्रपति द्रौपदी मुर्मू र संघीय मन्त्री एस जयशंकरलाई भेटेका उनले नेपालको सत्ता समीकरणप्रति समर्थन जुटाउन सफल भएको बताएका छन्। भेटवार्तापछि प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलासँगको विशेष कुराकानीमा प्रचण्डले मोदीले नेपालको सत्ता गठबन्धनलाई आफ्नो समर्थन रहेको बताएको उल्लेख गरे। मोदीले नेपाल र भारत सरकार बीचको सहकार्य अझै मजबुत हुने विश्वास व्यक्त गरेको प्रचण्डको भनाइ छ।
स्वयं भारत सरकार र प्रधानमन्त्री मोदीसँग नेपाल भारत सम्बन्धका कतिपय जल्दाबल्दा इस्युहरूको बारे छलफल गर्ने र धारणा बनाउने चाहिँ एउटा अवसर पनि भयो। यसको साथसाथै सात देशका चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिहरू आएको हुनाले उहाँहरूसँग फेरि छलफल गर्ने, त्यहाँ बस्दै जाँदा उहाँहरूसँगको सम्बन्धलाई अलि सजीव बनाउने अवसरको रूपमा पनि मैले महसुस गरेँ।
दुई देशबीच देखिएको सीमा लगायतका समस्या समाधान गर्न मोदी सकारात्मक रहेको पनि उनले जानकारी दिए। यस्तै दुई देशबीच भएको सम्झौता कार्यान्वयन गर्न पनि आफूले मोदीको ध्यानाकर्षण गराएको प्रचण्डले जानकारी दिए।
नेपाल भारतसँग सम्बन्धित जति पनि बाइलेटरल मेकानिजमहरू छन् ती मेकानिजमहरूलाई सबलाई एक्टिभाइज गर्न पर्यो। त्योसँग सम्बन्धित बोर्डरसँग सम्बन्धितदेखि लिएर ट्रेड ट्रान्जिटसँग सम्बन्धितदेखि लिएर अरू सबै विषयमा भएका मेकानिजम मार्फत वार्ता र संवादको प्रक्रियालाई तीव्रता दिन पर्यो र वार्ता र संवादबाट नै जटिलभन्दा जटिल समस्या पनि हल हुँदै जान्छन् भन्ने कुरा गर्दा उहाँ निकै उत्साहित पनि हुनुभयो, गर्ने हो भन्ने खालकै भयो।
भेटका क्रममा नेपाल र नेपालीको हितका लागि भारतको सहयोग निरन्तर रहने प्रतिबद्धता समेत मोदीले जनाएका थिए। मोदीले उपयुक्त समय मिलाएर नेपाल भ्रमण गर्ने वचन दिएको पनि प्रचण्डले बताए। 2079 पुसमा प्रधानमन्त्री नियुक्त भएपछि प्रचण्डको यो दोस्रो भारत भ्रमण हो। एक वर्षअघि जेठ 17 गतेदेखि उनले भारत भ्रमण गरेका थिए। त्यतिबेला उनी माओवादी र काङ्ग्रेस सहितको गठबन्धन सरकारको प्रधानमन्त्री थिए। एमाले माओवादी गठबन्धन बनेपछिको पहिलो भ्रमणलाई दुवै देशले सम्बन्ध सुधारको सेतुको रूपमा प्रयोग गरेका छन्।